दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी एउटा लाइक र सेयर गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार सङ्कटमा परेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई छाड्ने सङ्केत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक भइसक्नुभयो, अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने डाक्टर शेखर कोइरालाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बेला आएको बताएका हुन्। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा अराजक भइसकेकाले अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने बेला आएको उनले बताएका छन्। नेपाली काङ्ग्रेस चितवनको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले काङ्ग्रेसले नेतृत्व लिन सके मात्रै आफूहरू अगाडि बढ्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले आफूलाई मत दिएर जातीय राज्य दिन्छु भन्दै हिँड्नु अराजक भएको बताएका हुन्। जातीय राज्यको वकालत गरेर समाज भड्काउने काम प्रधानमन्त्रीले गरेको उनको आरोप रहेको छ। उनले भने, देशको प्रधानमन्त्री अराजक भइसक्नुभयो। आदिवासी जनजाति दिवसको दिन उहाँले मलाई तपाईहरूले विजय बनाउनुहोस्, जिताउनुहोस्, म जातीय राज्य दिन्छु भन्नुभयो। उहाँ पार्टीको सभापतिको हैसियतमा बोलेको भए मलाई केही अप्ठ्यारो थिएन, बोलिन्छ, तर देशको प्रधानमन्त्री गैर जिम्मेवारी कुरा गर्न मिल्दैन, उनले यस्तो बताएका छन्। साथै उनले गत स्थानीय तहको निर्वाचनमा माओवादीलाई सघाउने निर्णय गर्नु काङ्ग्रेसको ठूलो गल्ती भएको समेत बताएका छन्। त्यतिबेला नेपाली काङ्ग्रेसले चितवनमा रेणु दाहाललाई सघाएको थियो। उनले अब काङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने बेला आएको र सरकारको नेतृत्व काङ्ग्रेसले गरे मात्रै काङ्ग्रेस अगाडि बढ्न सक्ने उनले दावी गरेका छन्। यस्तै संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अन्य कुनै मन्त्रीको भूमिका नहुने उनको भनाइरहेको छ। प्रधानमन्त्री र मुख्य सचिव बसेर गरेको जुनसुकै निर्णय भए पनि मन्त्रीपरिषदले सदर गर्नुपर्ने, यदि कुनै मन्त्रीले आपत्ति जनाए त्यस्तो मन्त्री बाहिरिनुपर्ने अवस्था भएको नेता शेखर कोइरालाको भनाइरहेको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफियागिरीका हजारौं केस फाइलहरू खोल्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जस्तै सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर माफियागिरी गर्ने हजारौंको केस फाइल खोल्ने घोषणा गरेका छन्। सिरान्चोक गाउँपालिकामा शनिबार भएको जनप्रतिनिधि तथा सिरान्चोकवासीको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अनेक जालजेल गरेर सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने माफियागिरी देशभरि नै रहेको बताएका छन्। देशका विभिन्न ठाउँमा सरकारी जग्गालाई जाली फटाहरूले अनेक जालजेल गरेर सरकारी कर्मचारीलाई प्रलोभनमा पारेर वा कुनै तरिकाले सरकारी जग्गा व्यक्तिको नाममा आउने गरी माफियागिरी देशभरि नै छ। प्रधानमन्त्री प्रचण्डले भने ललिता निवास जग्गा प्रकरणमा सुरुवातमा भएको उनले बताउँदै त्यो केन्द्रको जग्गा कुराको भयो, त्यहाँ हाम्रो उद्देश्य कसैलाई फसाउने होइन। उनले भने जालजेल गरेर सरकारको जग्गा कसैले लगेको छ भने कारवाही हुने दाहालको भनाइरहेको छ। यस्ता हजारौं केस आउँदैछन् जसको फाइल खोलिँदै जानुपर्दछ। राज्यको दुरुपयोग गर्ने जाल झेलीलाई कानुनको दायरामा ल्याउनु पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सुन तस्करीको जालो तोड्न आफ्नै विशेष अभिरुचिका साथ अनुसन्धान प्रक्रिया अगाडि भइरहेको पनि बढिरहेको पनि उनले बताएका छन्। अनुसन्धान प्रक्रिया सुरु गर्दै जाँदा सेटिङमा संलग्न भएका 27-28 जना गिरफ्तार भएका छन्। यो पार्टी त्यो पार्टी भन्ने छैन, जुन पार्टीका जुनसुकै स्तरका नेता तथा कार्यकर्ताहरू भए तापनि कर्मचारी भए पनि उनीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसैबीच ललिता निवास जग्गा प्रकरण, सुन तस्करी तथा मिटर ब्याज पीडितहरूको आवाजलाई सम्बोधन गर्ने सँगै लघुवित्त वा सहकारीका व्यक्तित्व विरुद्ध पनि नयाँ अभियान सुरु गरेको प्रधानमन्त्रीले बताएका छन्। गरिब र निमुखालाई मात्र कानुन लाग्छ, ठुला नेता मन्त्री सचिव पदाधिकारीहरूलाई लाग्दैन भन्ने जस्तो बुझाइलाई बदल्ने जमर्को भएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। यदि कोही दोषी छ भने नेता भए पनि पदाधिकारी भए पनि छुट्नु पाउनु हुँदैन र सक्दैन। उनले भने मानिसहरूलाई भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा सुरु गरेको अभियान प्रचण्ड सरकारले आफ्ना मान्छे बचाउँछ, आफ्ना मान्छे परे पनि कारवाही नगर्ने अरूलाई भनेर पनि प्रचार भएको छ उनले बताएका छन्। यसैबीच यदि म सोही प्रकरणमा अपराधी देखिए भने पनि मलाई पनि गिरफ्तार गर्नु भनेर भनेको छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्री सुदन किराँतीले निकै ठूलो प्रस्ताव गरेका छन्। कोशीबाट बाटो खुल्यो, प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरौं भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्ने धारणा राखेका छन्। पर्यटन यातायात व्यवसायी सङ्घको 20औं साधारण सभालाई शुक्रबार सम्बोधन गर्दै मन्त्री सुदन किराँतीले परिस्थितिको सामना गरेर अगाडि बढ्न वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गरिनुपर्ने भनाइरहेको छ। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। उनलाई काङ्ग्रेस, जसपा र एकीकृत समाजवादी पार्टी लगायतका दलहरूको समर्थन रहेको छ। माओवादी केन्द्रका नेता समेत रहेका मन्त्री सुदन किराँतीले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धनका साथै देशलाई आर्थिक समृद्धिमा लैजान राष्ट्रिय सहमतिको सरकारको अपरिहार्य छ र आवश्यक छ उनले बताएका छन्। कोशी प्रदेशबाट सहमतिको सरकारको ढोका खुलेको छ उनको भनाइरहेको छ। बाँकी 6 प्रदेशसँगै केन्द्रमा पनि सर्वदलीय सरकार गठन गरिनुपर्नेमा उनले जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणको थुन्चेक बहस अन्तिमतिर पुगेको छ। आजै आदेश आउन सक्ने देखिएको छ। ललिता निवासको जग्गा हिनामिना प्रकरणको मुद्दामा आज थुन्चेक बहस आदेश आउन सक्ने सम्भावना रहेको छ। न्यायिक हिरासतमा रहेका 18 मध्ये 17 जना प्रतिवादीका तर्फबाट प्रतिरक्षा बहस हिजो सकिएको हो। यसैबीच आज आइतबार सुरुमै लोकहरि घिमिरेका तर्फबाट वकिलहरूले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश भोलानाथ ढकालको इजलासमा बहस थाल्नेछन्। घिमिरे समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख हुन्। उनको प्रतिरक्षामा बहस सकिए लगत्तै जारीकर्ताका तर्फबाट र सरकारी वकिलको जवाफी बहस गर्नेछन्। त्यसपछि समय पुगेमा हिरासतमा रहेका 18 जना प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा माग गर्ने वा साधारण तारिखमा रिहाई गर्ने भन्ने थुन्चेक आदेश आउने हुनेछ। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री सचिव बहालवाला सचिव सहित 310 जना विरुद्ध सरकारी लिखित कृत्य कसुरमा मुद्दा दर्ता भएको छ। मिल महत्वमा ललिता निवास जग्गाको सरकारी निवासको जग्गा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा गरिएको पाइएको छ। विक्रमसम्म 2049 सालदेखि 2069 सालसम्ममा जग्गा हिनामिना भएको पाइएको छ। अन्तत दर्शक महानुभावहरू, आजै आदेश आउन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता प्रश्न सोधेको न्युमा हर्क साम्पाङले पक्राउ गराएका युवक अशोक लिम्बू वडा अध्यक्षको रोहबरमा छुटेका छन्। आफूलाई प्रश्न सोधेर कार्यक्रम बिथोलेको आरोप लगाउँदै धरानका मेयर हर्क साम्पाङले पक्राउ गराएका धरान उपमहानगरपालिका 15 शिवगङ्गा बस्तीका युवक अशोक लिम्बू शनिबार साँझ वडा अध्यक्षको रोहबरमा रिहा भएका छन्। प्रश्न सोधेकै कारण मेयर हर्क साम्पाङले इगो साधेर लिम्बूलाई शुक्रबार बेलुका नगर प्रहरी मार्फत पक्राउ गराएर इलाका प्रहरी कार्यालयमा धरानमा राखिएको थियो। बिना लिखित उजुरी र पक्राउ पुर्जी एक रात एक दिन थुनिएका लिम्बूलाई सोही ओडाका वडा अध्यक्ष नरेश युवा रामको रोभरमा शनिबार बेलुका प्रहरीले छाडेको बताइएको छ। अशोकले मेयर साम्पाङलाई प्रश्न गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको थियो, जसका कारण साम्पाङको व्यवहारप्रति आक्रोश र आलोचना भइरहेको छ। आलोचनामा उम्किनका लागि मेयर हर्क साम्पाङले अशोकलाई पक्राउ गराएका थिए। उनले अराजकता फैल्याएको।